भगवानको भजन गाउनलाई राग चाहिँदैन, अनुराग चाहिन्छ। राग, सुर, ताल, लय नमिले पनि हुन्छ, तर प्रेम भएन भने भगवानलाई स्वीकार्य छैन। जब भगवानको भजन गाउनुहुन्छ नि, मनबाट यो भाव राख्नुहोस् कि भगवान, म मान्छे त बनेर आएँ, तर जीवनमा कति जानेर पाप गरे, कति नजानी गरे। ये मानवाः पापकृतस्तु सर्वदा। यो मान्छेले जानेर पनि पाप गरिरहन्छ रे, नजाने पनि गरिरहन्छ, भइरहन्छ भइरहन्छ। आज कलश सभा यात्रा गरेर आयौँ, हाम्रा चरणले कति कमिला टेकिएर पनि मरे होलान्। प्रभु, जान अन्जानमा पाप पनि भयो होला, तर प्रभु म मूर्ख होला, पटमूर्ख होला, अकिञ्चन होला, ममा बुद्धि छैन, विवेक छैन, तर म कसको हुँ? म हजुरको हुँ। मलाई स्वीकार गर्नुहोस्। जसरी एक आमाले आफ्नो बच्चा नाकबाट सिगान झार्दैछ भने पनि हतार हतार गएर पुसेर आफ्नो अङ्कमालमा लिन्छिन्, वात्सल्यता दिन्छिन्, उसका ती फोहोरहरू टट्टीहरू कसरी प्रेमपूर्वक सफा गर्छिन्। उनलाई रत्ती भर घिन लाग्दैन, किन? त्यो आफ्नो सन्तान। त्यस्तै भगवानलाई पनि हामी जतिसुकै फोहोरी होला, मैलो होला, हामीभित्र कति पापहरू होलान्, तर प्रभु म हजुरको हुँ, मलाई स्वीकार गर्नुहोस्। यो भावना भगवानप्रति समर्पित भएर जुन दिन आफूले आफूलाई अर्पित गर्नुहुन्छ नि, भगवान भन्नुहुन्छ तिमी मतिर एक पाइला त सार, म 10 पाइला अगाडि सार्न तयार छु। म तिम्रो हुँ, तिमी जसरी मेरो हौ म तिम्रो हुँ। भगवानले बस हजुरको मन हेर्नुहुन्छ, हृदय हेर्नुहुन्छ। यसकारण त्यो मनलाई पवित्र बनाउने भगवान नाम आज दिव्य हजुरले गाउनुभयो र त्यसमा पनि अझ पवित्र गराउने, मन र वाणीलाई पवित्र गराउँदै जुन कथा सुन्दै हुनुहुन्छ, यो कथा झन् कस्तो छ अरे भन्दा, क्रोधाग्नि दग्धा कुटिलाश्च कामिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। जति धेरै हामीभित्र नराम्रा चिजहरू छन् नि, ती सबैलाई साबुन लगाएर धोएर चिटिक्क सफा बनाउने यो सप्ताह ज्ञान यज्ञले गर्छ रे। एकपटक एक सद्गुरुदेव समक्ष गंगा सागरको तटमा बस्ने व्यक्तिहरू गएछन्। सद्गुरुदेवलाई भनेछन्, हामी जति पवित्र को होला जसले स्नान गर्न नित्य गंगामा जान्छ। मान्छेले कति रकम खर्च गरेर आउँछन् एकचोटि गंगा स्नान गर्न, हो कि होइन? एकचोटि भन्नुहोस् राधे राधे, आज प्रेमले भन्नुहोस् राधे राधे। त कति खर्च गरेर एकचोटि गंगा नुहाउन आउँछन्, तर हामी त नित्य गंगा नुहाउँछौँ, हामी जति पवित्र को होला? सद्गुरुदेवले भन्नुभएछ, एउटा बोतल लिएर आऊ त, त्यो बोतलमा फोहोर भर, गन्दगी भर, अब बिर्को लगाऊ, अब यो बोतललाई तिमी नित्य गंगामा स्नान गराउनु, प्रतिदिन एक महिनापछि बोतल लिएर आउनु। ती युवकहरूले त्यसै गरेछन्। एक महिनापछि लिएर गुरुदेव समक्ष पुर्याएपछि गुरुदेवले बोतल खोल्नु भएछ र ल यो भित्रको चिजलाई पान गर, खाऊ, प्रसाद हो। तब युवाहरूले भनेपछि त फोहोर हो, कसरी पान गर्ने? तब सद्गुरुदेवले भन्नुभयो, जबसम्म हृदय कञ्चन छैन तबसम्म 100 पटक गङ्गा स्नान गरे पनि केही उपलब्धि हुँदैन। पहिले मन पवित्र गर अनि तन पवित्र गर। मनलाई पहिले कञ्चन बनाऊ, सोच विचारलाई राम्रो बनाऊ, पहिले मन सन्त हुन्छ अनि बल्ल तन साधु सन्त बन्छ। यसरी आज जुन कथा छ त्यसले हाम्रो भित्रको हृदयलाई पवित्र गराउँछ, कञ्चन गराउँछ। त्यो कथामा हामी प्रवेश गर्दैछौँ। अब सुरुवातमा आज श्री गणपति बापालाई हामी आराधना गरौँ, गणेशजी महाराजलाई स्मरण गरौँ, ताकि हे गणेशजी, हे विघ्नहर्ता, हजुर मात्र हजुर हुनुहुन्छ जसले रिद्धि र सिद्धि दुवै दिनुहुन्छ।
हजुर एकमात्र यस्तो हुनुहुन्छ प्रथम पूज्य जसले विघ्नलाई हरण गर्नुहुन्छ। हे विघ्नहर्ता, हाम्रो बालकृष्ण सङ्घले स्वर्णिम जयन्तीको अवसर पारेर गरेको भागवती गङ्गामा कुनै प्रकारका बाधा नआउन्, विघ्न नआउन्, हाम्रो कथा जुन उद्देश्यले हामीले सुरुवात गरेका छौँ यो परिपूर्ण भएर जाओस् भनेर गणेशजी महाराजलाई हामी स्मरण गरौँ। गणेशजीलाई स्मरण गरे पश्चात दिव्य कथामा अनि हामी प्रवेश गर्छौँ। श्री गणेशजी महाराजको लम्बोदर भगवानको गणपति बापा
जय हो, जय हो, मोरया,
गणपति बापा
मोरया,
हरि। श्री गणेशाय नमः। आफ्नो स्थानमा आसन ग्रहण गरेर कथालाई पूर्ण रूपमा श्रवण गरिदिनुहोला भन्ने आग्रह गर्दै सबैजना यथास्थानमा आसन ग्रहण गर्नुहोला र कथामा कुनै प्रकारका विघ्न नआउन्, कुनै प्रकारका बाधा नआउन्, हामी सबैलाई कृपा वर्षाउनुहोस् भन्ने प्रार्थना श्री गणेशजी महाराजलाई गर्दै यथास्थानमा गएर आसन ग्रहण गरी रहिदिनुहोला भनेर आग्रह गर्न चाहन्छु। श्री वेदव्यासजीले भागवतजीको रचना गर्नुभएको छ। भागवतजीको रचनामा 18,000 श्लोकहरू छन्। कति हजार? 335 अध्याय छन्, 12वटा स्कन्द छ। श्री वेदव्यासजी द्वापर युगको अन्त्य अन्त्यतिर भागवतजीको रचना गर्नुभयो। त्योभन्दा अगाडि पनि भागवत थियो, तर त्योभन्दा अगाडि चाहिँ चतुर्श्लोकी भागवत थियो। कस्तो भागवत? 4 श्लोकमा चतुर्श्लोकी भागवत थियो, जो भगवानले आफ्नै मुखबाट ब्रह्माजीलाई दिनुभयो। कसलाई? कसलाई दिनुभयो? म भोलि फेरि सोध्छु नि, म कथा कतिको सुन्नुहुन्छ भनेर विचार गर्छु। भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो। कसलाई? नारदजीलाई। अनि नारदजीले व्यासजीलाई दिनुभयो। कसलाई? अनि व्यासजीले सुखदेवजीलाई दिनुभयो। कसलाई? अनि सुखदेवजीले परीक्षितजीलाई दिनुभएको कथा हामी सुन्न पाउँछौँ। श्री सुखदेव स्वामीको कृपा जसको कारण हामीले कथा श्रवण गर्न पाएका छौँ। बोलो सुखदेवजी महाराजको, व्यासजी महाराजको।
जय हो, जय हो।
र आज त्यही कथाको प्रारम्भ श्री व्यासजीले मङ्गलाचरण गरेर गर्नुभयो। मङ्गलाचरण किन गर्नुपर्छ भने आचरणलाई मङ्गल गराउनु। काहीँ काहीँ भजन गाउनु पर्ने भयो, काहीँ काहीँ बोल्नु पर्ने भयो माइकमा, काहीँ दुई चारजना बसेर ल हजुर बोल्नुहोस् त भनेर कसैले भन्यो भने सबैभन्दा पहिले के गर्नु पर्दो रहेछ? मङ्गलाचरण गर्नुपर्ने रहेछ। एउटा भए पनि श्लोक वाचन गर्नुपर्ने रहेछ। यदि श्लोक आउँदैन भने के गर्नुपर्छ थाहा छ? भगवानको नाम लिनुपर्छ। भगवानको नामभन्दा ठुलो स्तुति के हुन्छ? केही छैन संसारमा। भगवानको नामभन्दा ठुलो प्रार्थना पनि छैन। भगवानको नाममा त्यति शक्ति छ। यसकारण भगवानको नाम लिने अनि सुरु गर्ने। भन्नुहोस् त राधे राधे। अझ प्रेमले भन्नुहोस् राधे राधे। आज व्यासजी महाराजले यहाँ मङ्गलाचरण गर्नुहुन्छ। बडो दिव्य छ, श्रवण गर्नुहोला सबैले। जन्माध्यस्य यतोऽन्वयादितरतस् चार्थे स्वभिज्ञ स्वराट तेने ब्रह्म हृदयादिकवये मुह्यन्ति यत् सूरया। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं सत्यं परं धीमहि। श्री वेदव्यासजीले जन्म शब्दबाट सुरुवात गर्नुभयो मङ्गलाचरण, अनि के गरेर अन्त्य गर्नुभयो? सत्यं परम धीमहि, सत्यलाई नमन गर्नुभयो। अब यो संसारमा सत्य के छ त? के छ होला सत्य भन्नुहोस् त? सत्य के छ होला? हामी सत्य छौँ? हामी सत्य छौँ त? छैनौँ। हिजो हामी बच्चा थियौँ नि, साना साना, होइन? हेर्नुहोस् है, हिजो हामी साना साना बच्चा थियौँ, अनि आज यो उमेर भयो, भोलि बुढो हुनुपर्छ अनि फेरि मर्नुपर्छ। सत्य भए त एउटै बसमा हुनुपर्थ्यो, सधैँ यहीँ हुनुपर्थ्यो। सत्य यदि हुन्थ्यो केही भने यहीँ हुनुपर्थ्यो। यो पृथ्वी पनि सत्य छैन, पृथ्वी पनि एक दिन सकिन्छ। यो सूर्य पनि सत्य छैन, एक दिन सूर्यको पनि अन्त्य हुन्छ। यो ब्रह्माण्ड, यो पृथ्वी, यी सब चिज केही सत्य छैनन्। यी सबको एउटा एउटा आयु छ, त्यो आयु सकेपछि सबैले जानुपर्छ, सबै थोक सकिन्छ। तर सत्य एउटै चिज छ, त्यो हो भगवान। हाम्रो जब मृत्यु हुन्छ नि, मृत्यु भइसकेपछि हजुरलाई घाटमा लिएर जान्छन्, हो कि होइन? सबैले जानु छ घाटमा एक दिन, छ? स्वीकार्नुपर्छ, छ कि छैन? छ। हामी सबैले जानु छ एक दिन, हो कि होइन? एकदम 100% निश्चित छ, जानै पर्छ। जान्न भन्नेलाई बाँधेर भए पनि लिएर जाने नै हो, घाटै पुर्याउने हो। त्यो जाँदै गर्दा जसले लिएर जान्छन् मलामीहरूले, तिनीहरूले के भन्छन् भन्नुहोस् त? अलि जोरले भन्नुहोस्, के भन्छन्? अझ जोरले भन्नुहोस्। राम नाम सत्य हो। त अन्तिममा त्यो मरिसकेको मान्छेलाई सुनाएर फाइदा छ? फाइदा छ उसलाई? छैन। राम नाम सत्य हो, जीवित छँदाखेरि थाहा पाउनुपर्छ, जिउँदो हुँदा हामीलाई जानकारी हुनुपर्छ भगवान को हुनुहुँदो रहेछ, सत्य हुनुहुँदो रहेछ। र यही सत्य हो, यसलाई बुझ र त्यही सत्यलाई स्मरण गर, त्यही सत्यको ध्यान गर, त्यही सत्यको कथा श्रवण गर, त्यही सत्य हो। आज त्यही सत्यको कुरा यहाँ प्रणाम गर्नुहुन्छ, वन्दन गर्नुहुन्छ। भगवानलाई कृष्ण, राम, शङ्कर कुनै रूपले पुकार्नु भएन, केवल सत्यले पुकार्नुभयो। भगवान हजुर सत्य हुनुहुन्छ, हजुरलाई बार बार वन्दन छ, बार बार नमन छ भन्नुहुन्छ। यो जगतमा जो आयो उसले जानै पर्छ। जो आए है उसे जाना है। राजा रंक फकीर, कोई सिंहासन चढ़ चला तो कोई बंदा जंजीर। जाना तो पड़ेगा, है कि नहीं? जानु परेको छ कि छैन? अब हजुरको 10 तलाको घर छ, अनि त्यो 10 तलाको घर छ भने जब हजुरको मृत्यु हुन्छ नि, त्यो मृत्यु भइसकेपछि मेरो आमाको त मृत्यु भयो, मेरो बुवाको त मृत्यु भयो, यो 10 तलाको घरको एउटा कोठामा चाहिँ यहीँ राख्छु भनेर राख्छन् छोराछोरीले? राख्छन्? बोल्नुपर्छ मेरो कथामा त। राख्छन्? कहाँ पुर्याउँछन्? त्यही घाटै काम लाग्यो नि। अन्त्यमा के काम लाग्यो? त्यही घाटै चाहियो। मेरो यति जग्गा भने पनि जलाउने बेलामा त्यो जग्गाको छेउमा लगेर जलाउनेवाला छैनन्, त्यही घाटै पुर्याउँछन्। सत्य त्यही छ। भला राजा होस् त्यहीँ पुग्नुपर्छ, भला जोगी होस् त्यसले पनि त्यहीँ पुग्नुपर्छ। यो सत्य छ, निश्चित छ। यसकारण यही सत्यलाई दर्शाउने कथा हो भागवत कथा, जसले भित्रबाट भाव जागृत गर्छ, जसले भित्रबाट भबाट भक्ति पैदा गर्छ, जसले भित्रबाट भावनाको जागृति गराउँछ, जसले भगवानको चरण शरण प्राप्त गर्ने ज्ञान प्रदान गर्छ, त्यही हो भागवत कथा। जसले जो भागवत कथामा स्नान गर्न आउँछ नि, उसले मात्रै अनुभूति गर्छ कि यसलाई। हजुरले आगोले पोल्यो, अब त्यो आगोले हजुरलाई पोलेको छ, अब म आएँ हजुरको छेउमा अनि म हजुरलाई भन्छु अलिकति पोलेको दर्द मलाई दिनुहोस्, दिन सक्नुहुन्छ? सक्नुहुन्छ बाँड्नलाई? सकिन्न नि। त्यस्तै यो कथा पनि महसुस गर्ने कुरा हो। यो जब हजुर कथा सुन्दै जानुहुन्छ तब मात्र महसुस हुन्छ। जो प्रेम गली में आया ही नहीं, प्रीतम का ठिकाना क्या जाने। प्रेम गली में आया ही नहीं, वो प्रीतम का ठिकाना क्या जाने। जिसने कभी प्रीत लगाया ही नहीं, वो प्रीत निभाना क्या जाने। कसरी आउँछ? आउँदैन। त्यही भएर कथा यस्तो स्थान हो जहाँ भक्तिको प्रवाह यसरी बग्छ, यसरी बग्छ कि बग्दा बग्दै भित्र भरिएर ओभरफ्लो भएर आँखाबाट झर्नुपर्छ, अनि मात्र भगवान प्राप्ति हुनुहुन्छ। याद गर्नुहोला, यहाँ भित्र भरिएर कहाँबाट आउनु पर्यो? आँखाबाट झर्नु पर्यो। यहाँ भित्रको भाव जुन दिन आँखाबाट बर्सिन लाग्छ तब हरि पनि, मेरो प्रभु पनि आएर हतार हतार त्यो भक्तलाई छातीमा टसाएर राख्नुहुन्छ। त्यो भक्ति प्रदान गर्ने केवल श्री हरि कथा, यो भागवत कथा छ, जुन सत्यलाई सम्बोधन गर्दछ, जसले सत्यलाई प्रणाम गर्छ, जसले सत्यलाई वन्दन गर्छ। त्यही भएर यो जगमा, यो जगतमा नि केही सत्य छ त भगवानको कथा नै छ रे। त्यही भएर सन्तले, एक सन्त बडो सुन्दर भजन रचना गर्नुभएको छ एक सन्तले, जसले यो जगतमा आउँछ उसले जानै पर्छ रे। यो जगतमा कोही पनि यस्तो व्यक्ति छैन जो नित्य यहाँ बास पाओस्। त्यो त केवल सत्य, केवल भगवान हुनुहुन्छ रे। त्यही भएर भनिएको छ, तेल चमेली चन्दन साबुन लाउनुहुन्छ नि हैन? तेल चमेली लाउने गरेको छ टाउकोमा? चन्दन साबुनले स्नान गर्ने गरेको छ? छ नि, सबैलाई चाहिन्छ। श्रृङ्गार पनि त गर्नु पर्यो। भगवान बस्ने मन्दिरलाई सजाएको छ है। तेल चमेली चन्दन साबुन चाहे लगा लो सेंट, जगत में कोई न परमानेंट, जगत में,
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
जगत में। तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
चाहे लगा लो सेंट, जगत में कोई न परमानेंट, जगत
में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
जगत में।
है रेस्टोरेंट।
आवागमन लगी दुनिया में जगह रेस्टोरेंट रे प्यारे,
रे प्यारे जग है रेस्टोरेंट रे प्यारे, जग है रेस्टोरेंट।
अंत समय में उखड़ जाएंगे,
अंत समय में उखड़ जाएंगे,
अंत समय में उखड़ जाएंगे
अंत समय में उखड़ जाएंगे।
तेरे तंबू टेंट जगत में न परमानेंट
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
हरि बोल। अब हेर्नुहोस्, भगवानको नाम लिनलाई साडी नै लाउनु पर्छ र भगवानको नाम लिनलाई धोती नै लाउनु पर्छ र? पर्दैन। भला जहाँ बस्नुहोस्, भला जस्तो रूप होस्, भला जुन स्थानमा पुग्नुहोस्, तर मुखमा भगवानको नाम आइरहेकोस् जहाँ पुगे पनि। यो भजनले पनि यही बताउँछ, सुन्नुहोस् है। हरिद्वार चाहे मथुरा काशी, घुमो दिल्ली केन्ट रे प्यारे।
प्यारे घूमो दिल्ली कैंट रे प्यारे, घूमो दिल्ली कैंट।
हरिद्वार चाहे मथुरा काशी, घुमो दिल्ली केन्ट रे प्यारे।
प्यारे घूमो दिल्ली कैंट रे प्यारे, घूमो दिल्ली कैंट।
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो,
मन में नाम प्रभु का रखो।
मन में नाम प्रभु का रख लो।
लेडीज हो या जेंट्स, जगत में कोई न परमानेंट, जगत में।
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट। जय हो। ताली बजाउनु होला है सबैले, ताली सेवा गर्दै हरि बोल।
अब अहिले त हजुरहरू कथा सुन्न बस्नु भएको छ, भरे बेलुकासम्मको आयु छ भन्ने ग्यारेन्टी छ? कसैको पनि छैन। भोलि कथा सुन्न आउन पाउने ग्यारेन्टी छ? हामी कसैको पनि छैन। यहाँ भित्रको ब्याट्री चलाउने त उही छ, कति बेला फुत्तै एक्सपायर हुन्छ, न रिचार्ज गर्न पाउने न ब्याट्री फेर्न पाउने। त्यही भएर भला जो होस्, यो सत्सङ्ग यो छुट्नु भएन रे। यसकारण के भन्नुहुन्छ? राष्ट्रपति या जर्नल कर्नल चाहे हो लेफ्टिनेन्ट रे प्यारे,
प्यारे चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट।
राष्ट्रपति या जर्नल कर्नल चाहे हो लेफ्टिनेंट रे प्यारे,
प्यारे चाहे हो लेफ्टिनेंट रे प्यारे, चाहे हो लेफ्टिनेंट।
काल सभी को खा जाएगा,
काल सभी को खा जाएगा,
काल सभी को खा जाएगा।
काल सभी को खा जाएगा।
धोती पहनो या पेंट, जगत में
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में न परमानेन्ट। हरि बोल। कोही ताली बजाउनुहोस् है सबैले, ताली सेवा गर्दै।
जय हो।
हरि बोल।
त्यही भएर जीवन एक पटक मिलेको छ, यो सत्सङ्ग पनि फेरि अर्को पटक मिल्ला नमिल्ला जीवनमा, हो कि होइन? त्यही भएर आनन्द लिनुहोस्। आज त पहिलो दिन छ, बाँकी 6 दिन आनन्दमा बिताउनुहोस्। एकचोटि भन्नुहोस् राधे राधे। सच्चे संत का संगत कर लो, ये सच्ची गवर्नमेंट रे प्यारे।
प्यारे ये सच्ची गवर्नमेंट रे प्यारे, ये सच्ची गवर्नमेंट।
सच्चे संत का संगत कर लो, ये सच्ची गवर्नमेंट रे प्यारे।
ये सच्ची गवर्नमेंट रे प्यारे, ये सच्ची गवर्नमेंट।
सतगुरु कहे इस सत्संग में,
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 मत होना एब्सेंट जगत
जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट, जगत में कोई न परमानेंट।
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
तेल चमेली चंदन साबुन,
चाहे लगा लो सेंट जगत
जगत में कोई न परमानेंट, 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 जगत में कोई न परमानेंट।
कृष्णचंद्र भगवान को, श्रीमद् भागवत महापुराण को, आजको आनंद को, सत्य सनातन धर्म को, भक्त र भगवान को, भारत माता को, आजको आनन्दको।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
सम्पूर्ण भक्तजनहरूलाई म अनुरोध गर्न चाहन्छु कि कथा आज कलश सभा यात्रा भएर विलम्ब भएको छ, सबै भोकै प्यासै हुनुहुन्छ र कथाको समय 11 देखि 2 बजेको समय छ। हजुरहरूलाई मैले जानकारी गराउँछु, भोलि हजुरहरू समयमा नै 11 बज्नभन्दा 10 मिनट अगाडि नै आएर कथामा आफ्नो स्थान विराजमान हुनुहोला। 11 देखि 2 बजेको दिवा सत्रको कथा र 5 देखि 7 बजे महात्म्यको कथा रहन्छ। हजुर सबै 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 भक्तजन आज जति आउनु भएको छ नि सबैले फोन गरेर बोलाएर अरू 10-10 जना लिएर आउनुहोला। अनि त्यो लिएर जति जति पाइला हिँड्दै आउनुहुन्छ नि उहाँहरू, त्यो उहाँहरू आएको पुण्य पनि कसलाई जान्छ? हजुरलाई नै जान्छ। उहाँ सुन्नेलाई त जान्छ नै, हजुरहरू श्रवण गराउनेलाई पनि जान्छ। यसकारण भगवानको कथा अमृत जस्तो छ, जति पिए पनि मन भर्नेवाला छैन। र यो कान रूपी दुनाबाट पिउनु रे, दुईवटा कान दिनुभएको छ भगवानले, दुईवटा हात दिनुभएको छ, दुईवटा खुट्टा छ, दुईवटा आँखा छ, नाकको प्वाल पनि दुईवटा छ, तर मुख चाहिँ एउटा छ। भगवानले धेरै चिजको दर्शन गर आँखा दिनुभयो, धेरै सेवा गर हात दिनुभयो, धेरै स्थानको भ्रमण गर तीर्थाटन गर चरण दिनुभयो, अनि धेरै कथा सुन, सत्सङ्ग सुन, राम्रा राम्रा ज्ञानका कुराहरू सुन दुईटा कान दिनुभयो, अनि बोल्ने मुख चाहिँ कम र धैर्यतापूर्वक बोल भनेर एउटा दिनुभयो। यसकारण भगवानको जब जब मुखबाट नाम निस्किन्छ नि, त्यो नामको पुण्य हजुरको कहीँ जानेवाला छैन। हजुरले पकाएको भोजन जसरी सबैले मिठो मानेर खानुहुन्छ नि, त्यस्तै हजुरले बार बार लिएको भगवान नाम पनि मिठो अमृत बनेर फल हजुरको घरमा हजुरलाई नै प्राप्त हुनेछ।
यसकारण आजको दिवा सत्रको कथालाई अब हामी विश्राम दिन लागेका छौँ। दिव्य आरतीमा सरिक रहन्छौँ। आरतीको साथमा अहिलेको सत्रलाई विश्राम दिन्छौँ। साँझ 5 देखि 7 बजेको समय हजुर नबिर्सिनुहोला, आजै अवश्य पाल्नुहोस्। हजुर सबैजना आउनुहोस् र भोलिबाट चाहिँ हाम्रो समय निरन्तर बिहान पूजाको लागि हजुरहरू आउनुहोस्। हजुरहरू जुन भाषाभाषी हुनुहुन्छ, जुन धर्मलाई अपनाउनु भएको छ, मानव त मानव हुनुहुन्छ नि, होइन? हो कि होइन? भगवानले बनाएको सुन्दर रचनामध्ये उत्कृष्ट रचना मानव हो। अनि बडे भाग्य मानुष तन पावा, सुर दुर्लभ सदग्रन्थ ही गावा। भाग्यले मात्रै मान्छे बन्न पाइन्छ, अनि त्यो भाग्यमा पनि अझ भाग्य थप्यो भने कथा सुन्न पाइन्छ। यो दुइटै मिलेको छ हामीलाई, हेर्नुहोस् त, यो दुवै प्राप्त भएको छ। मान्छे बनेर आएका छौँ अनि त्यसमा पनि कथा सुन्न पाएछौँ। योभन्दा अरू उत्कृष्ट के हुन सक्छ? यो भगवानको कृपा हो, भगवानको आशीर्वाद हो। यो कृपालाई जीवनमा राखिरहनुहोला। अब हामी आरती गर्नेछौँ। मुख्यकर्ता व्यक्तित्वले आरती प्रज्वलित गर्नुहुनेछ र आजको कथालाई, कथा सत्रलाई हामी अब विश्राम दिन्छौँ, दिवा सत्रको कथालाई। र ठिक 5 देखि 7 बजे हजुरहरू फेरि पनि साँझको कथा महात्म्य श्रवण गर्न पाल्नुहोस्।